के हो नेपाल आसियान पर्यटन वर्ष, कस्तो छ तयारी? नेपाल पर्यटन बोर्डले पुस 16 गते 27औं स्थापना दिवसको अवसर पारेर नेपाल आसियान पर्यटन वर्ष 2026 को घोषणा गर्यो। पर्यटन वर्षको अवधारणा पुरानो भइसकेको अवस्थामा पर्यटन बोर्डले घोषणा गरेको विशेष क्षेत्र पर्यटन वर्षले के साँच्चै नेपालमा पर्यटक आगमन बढ्न सक्ला? कति आउँछन् आसियान देशबाट नेपालमा वार्षिक पर्यटक? पर्यटक बढाउन बोर्डसँग के कस्ता योजना छन्? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दक्षिण पूर्वी एसियाली देश Thailand, Myanmar, Malaysia, Singapore, Vietnam, Indonesia जस्ता देशहरूको समूहलाई आसियान देश भनिन्छ। यी देशमा विभिन्न धर्मका मानिसहरूको बसोबास भए पनि केही देशमा भने बौद्ध धर्मावलम्बीको निकै ठुलो बाहुल्यता रहेको छ। इन्डोनेसिया, मलेसिया र ब्रुनाईमा मुस्लिम धर्म मान्नेहरूको बाहुल्यता छ भने थाइल्यान्ड, कम्बोडिया, लाओस, म्यानमारमा बौद्ध धर्मावलम्बी धेरै छन्। त्यस्तै सिङ्गापुर र भियतनाममा बौद्ध, क्रिस्चियन, मुस्लिम तथा अन्य प्राचीन धर्म मान्नेहरूको बसोबास रहेको छ। आसियान देशमा करिब 16 करोड बौद्ध धर्म मान्नेहरू रहेका छन्। अहिले नेपाल पर्यटन बोर्डले आसियान पर्यटन वर्ष घोषणा गरेको पनि यिनै 16 करोड बौद्धिस्टहरूलाई लक्षित गर्दै गरेको हो। यो अभियान सफल बनाउन के के आवश्यक पर्छ? नेपाल पर्यटन बोर्डको तयारी के छ? नेपाल पर्यटन बोर्डले भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई बौद्ध मार्गी गन्तव्यको हब बनाउन विभिन्न देशमा सिधा उडानको पहल गरिरहेको छ। त्यस्तै भारत हुँदै लुम्बिनी भित्रिने पर्यटकहरूलाई प्रवेशमा सहजीकरण गर्न र Lumbini ASEAN Forum from Dialogue to Divorce कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। त्यसको लागि बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सम्पूर्ण कार्ययोजना बनिसकेको बताएका छन्। तर निजी क्षेत्र भने बोर्डले अहिलेसम्म आफूसँग कुनै छलफल नगरेको बताउँछ। होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाह इमर्जिङ अर्थतन्त्र भएका कारण आसियान देशबाट दीर्घकालीन रूपमा ठुलो मात्रामा पर्यटक ल्याउन सकिने सम्भावना रहेको बताउँछन्। उनले भने, नेपाल आसियान पर्यटन वर्ष घोषणा गरेर मात्रै भएन, त्यसको लागि कार्ययोजना पनि बन्नु पर्यो। घोषणा भएको एक महिनासम्म पनि कुनै कार्ययोजना बनेका छैनन्। निजी क्षेत्रसँग पनि कुनै छलफल गरिएको छैन। बोर्डले हानसँग सहकार्य गरेको भए हानले पनि छुटका कार्यक्रम ल्याउने थियो, तर त्यो अहिलेसम्म भएको छैन। त्यस्तै टानका अध्यक्ष सागर पाण्डे र नाटाका अध्यक्ष कुमारमणि थपलियाले पनि आसियान देशबाट पर्यटक ल्याउने पर्याप्त सम्भावना भएको र त्यसको लागि जहाजको कमी रहेको बताए। 4 घन्टाको हवाई दूरीबाट पर्यटक ल्याउन सकिने भए पनि नेपाल वायु सेवा निगमसँग जहाज नहुँदा आउन चाहने पर्यटक पनि ल्याउन सकिने अवस्था छैन, टानका अध्यक्ष सागर पाण्डेले भने। बौद्धिस्ट बाहुल्यता रहेको र बौद्ध धर्मावलम्बीहरूलाई नै लक्षित गरी नेपाल आसियान पर्यटन वर्ष मनाउन लागि छ, तर ती देशबाट लुम्बिनीसम्म सिधा हवाई उडान हुन सकेको छैन। विदेशी वायु सेवा कम्पनी लुम्बिनी र पोखरा जान चाहँदैनन्। नेपाल वायु सेवा निगमसँग जहाज छैन। कस्तो छ पर्यटक आगमनको अवस्था? 16 करोड बौद्धिस्ट सहित 68 करोडको बसोबास रहेको यस क्षेत्रबाट वार्षिक औसत 1 लाख पर्यटक नेपाल आउने गरेको तथ्याङ्क छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2019मा आसियान देशबाट 1,25,000 पर्यटक नेपाल घुम्न आएका थिए भने सन् 2024मा 1,07,000 पर्यटक भित्रिएका थिए। त्यस्तै सन् 2025मा 1,09,400 पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क रहेको छ, जसमा सबैभन्दा बढी पर्यटक थाइल्यान्डबाट आउने गरेका छन्। सन् 2019मा थाइल्यान्डबाट 41,600 पर्यटक नेपाल घुम्न आएका थिए भने 2024मा 30,700 र सन् 2025मा 30,200 थाई पर्यटक नेपाल आएका छन्। थाइल्यान्डमा 94% भन्दा बढी बौद्ध धर्मावलम्बी रहेका छन्।
त्यस्तै 90% भन्दा बढी बौद्ध धर्मावलम्बीको बसोबास रहेको म्यानमारबाट सन् 2019मा 36,200 पर्यटक नेपाल घुम्न आएका थिए। सन् 2024मा 39%ले घटेर 12,900मा सीमित भएको थियो भने गत वर्ष पुनः 70%ले बढेर 21,900 पुगेको छ। त्यस्तै भियतनामबाट आउने पर्यटकको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। सन् 2019मा 5,200 पर्यटक नेपाल घुम्न आएकामा सन् 2024मा 133%ले बढेर 11,600 पुगेको थियो। सन् 2025मा पनि 4%ले बढेर 12,200 पुगेको छ। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपकराज जोशीले आसियान देश नेपालका लागि ठूलो र दीर्घकालीन बजार भएको बताए। बौद्ध तथा आध्यात्मिक पर्यटन, प्रकृति र साहसिक पर्यटन, वेलनेस र आयुर्वेदिक संस्कृति तथा समुदायमा आधारित पर्यटन मार्फत आसियान बजारमा नेपाललाई सशक्त रूपमा स्थापित गर्न सकिने उनको तर्क छ। आसियान बढ्दो अर्थतन्त्र भएका कारण त्यहाँ नव धनाढ्यहरूको सङ्ख्या बढ्दै गएको छ। त्यहाँबाट आउने पर्यटकको खर्च पनि युरोप र अमेरिकी देशको तुलनामा केही कम रहेको छ। यद्यपि आसियान देशबाट आउने पर्यटकको खर्च र बसोबासबारे अहिलेसम्म अध्ययन भएको छैन। नवधनाढ्य भएका कारण जीवनस्तर बिस्तारै वृद्धि हुँदै गएको छ। सोही अनुसार उनीहरूको खर्चको अवस्था पनि मध्यम स्तरको हुने अनुमान गरिन्छ भने बसाइ पनि एक हप्ताको मात्रै हुने गरेको छ। नेपालमा अहिले विदेशी पर्यटक औसत 14 दिन बस्ने गर्छन् भने $41 हाराहारी खर्च गर्ने गरेका छन्।